हामी हो, यही सार्वजनिक लेखा समिति हो सबभन्दा पहिलोचोटि यो विषयवस्तुहरूको बाहिर सार्वजनिक गर्ने कि पछिल्लो बेला यो विदेशी सहयोगको बारेमा अहिले प्रचार हुँदैछ, तर यो विषयमा गम्भीरतापूर्वक निर्णय गरेर यो बाध्यकारी प्रचार हुने परिस्थितिको निर्माण गरेको चाहिँ यो समितिले हो। तपाईँले हामीले गरेका समितिका तिनवटा कुरा हेर्नु त, अरू धेरै कुरा हेर्न परेन। त्यतिखेरको निर्णयको प्रतिलिपि मागेर हेर्नुहोस्। संवेदनशील अङ्गहरूमा अब गैर बजेटरी खर्च गर्न पाइने छैन भनेर हामीले हो नि निर्णय गरेको। एक, सबै संवेदनशील अङ्गहरूमा चाहिँ गैर बजेटरी खर्च गरेर ल्याउने प्रचलन रहेछ यहाँ, त्यसले गर्दा। दोस्रो, खर्चको लेखा परीक्षण कतिपय त पुनः परीक्षण गर र अर्थ मन्त्रालयलाई जानकारी हुनुपर्छ भनेर त हाम्रो समितिले हो नि त निर्णय गरे त।
विदेशीले दिएको पैसा चाहिँ एउटा क्राइटेरिया राख्छन्, त्यो भित्र चाहिँ एउटा नर्म्स बनाउँछन्, त्यो भित्र हामी पस्नुपर्ने हुन्छ, हामीले चाहिँ स्वीकार्नुपर्ने हुन्छ वा हामीले काम गर्नुपर्ने हुन्छ भन्ने मान्यता मात्रै थियो। मैले बुझाएँ त्यही थियो, होइन एकपल्ट टेस्ट गरी हेरौँ नि त भनेर कडाइका साथ सामान्य प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीज्यूका हामी धेरैवटा एम्बेसेडर साहबहरू आएर भन्नुभयो होइन, उहाँलाई पनि मलाई पनि धेरैले भन्नुभयो, हामी मानेनौँ। तर राज्यको ढुकुटीमा आयो त अहिले को पिआर चाहिँ नेपाल सरकार, को पिआर चाहिँ युएनडिपी हुने गरी ट्याक्स भ्याट रिफन्ड पनि।
गोकुल बास्कोटाजीले राख्नु भएको कन्सर्न मेरो पनि एकदमै सिरियस कन्सर्न छ। यो देशमा जसले जति बेला जोसँग जे कामको लागि पनि पैसा लिन पाउने र काम गर्न पाउने हो र होइन, जेको लागि पनि पैसा लिइदिएको छ र हामीले समाज कल्याण परिषदको सम्बन्धी उजुरी परेकोमा बैठक राख्दै गर्दाखेरि त्यति प्रभावकारी निर्णय लिन नसकेको वा आवश्यक हामीले निर्णय निर्देशन दिन नसकेको पनि हो कि त्यो पनि हेर्न पर्छ हामीले।
अहिले धेरै ठुलो कुरा एउटा आएको छ। खास गरिकन 1950 देखि यता नेपालमा वैदेशिक सहयोग, विदेशीहरूसित हाम्रो सम्बन्ध पनि बाक्लो हुँदै गयो, कूटनैतिक सम्बन्ध नि बाक्लो हुँदै गयो, द्विपक्षीय सम्बन्ध पनि बाक्लो हुँदै गयो र डेमोक्रेसी पछि अलिक त्यो चिज चाहिँ बाक्लोसित नै आयो। तर आजसम्म नेपालमा अहिले विवादमा पर्यो। अमेरिकन सरकारले नै जारी गरेको युएसएआइडीसित सम्बन्धित रहेर जारी गरेको कुराले त विवादमा पर्यो। शिक्षामा कति आएको छ, धर्म परिवर्तनमा समेत आएको देखिया छ। यो विषयमा चाहिँ लेखा समिति मौन रहन बस्छ कि यसमा चाहिँ हामीले कति पैसा खर्च भयो त? एकै वर्ष कुनै ठाउँमा 400-500 परियोजनाको निम्ति 23-23 अर्बसम्म खर्च भएको छ। कहाँ बजेट सरकारको कुन सिस्टमभित्र, कुन लेखा प्रणालीभित्र यो विषय छ त? बजेटरी सिस्टमभित्र पनि यो कुरा जोडिएर आएको छैन, बजेटरी सहयोगको खाकामा नि यो कुरा परेको छैन। एनजिओ आइएनजिओहरूको कुरा हिसाबले अहिले आफूले आफैलाई क्रिमिनल संस्था भनेर भनेको अवस्था पनि छ। त्यो विषयमा पनि म ध्यानाकर्षित चाहिँ गराउन चाहन्छु। हामीले छलफल हुने विषय चाहिँ त्यो पनि हुनुपर्छ। अब यहाँ त यस्तो भइसक्यो कि किताब समेत कसले कसको पैसा लिएर लेख्यो भन्ने छ। यहाँ त ज्ञान बाँडेको छ, ज्ञान बाँड्नु राम्रो कुरा हो, तर के इन्ट्रेस्टमा ज्ञान बाँडियो? धर्म परिवर्तनको निम्ति पनि अब त्यो तथ्याङ्कसहित फलानु संस्थाले यति लिएको भन्ने आएको छ। अनि नेपाल सरकार चाहिँ यसमा चुप लाग्नुपर्ने, संसद चाहिँ चुप लाग्नुपर्ने, खुद जसले दिएको हो उनीहरूले नै प्रश्न उठाइसके यसको पारदर्शिताको विषयमा। त्यसैले मेरो त भनाइ के छ भने कति आयो 2002देखि यता मात्रै 21 खर्ब जस्तो पैसा आइसक्यो होला, त्यति पैसा आइसक्यो होला, रेकर्डहरूले त्यस्तो बताउँछ। तर त्यो के केमा खर्च भयो?